Welcome to our YouTube channel. साथीहरू, आज हामीले लोकसेवा तयारीको लागि महत्त्वपूर्ण जानकारी एकदम जान्नै पर्ने आवश्यक रहेको छ। त्यो सम्बन्धी हामीले यस भिडियोमा लिएर उपस्थित भएका छौँ, जुन हाम्रो नेपालको सम्पूर्ण भूगोल सम्बन्धी, भौगोलिक अवस्था सम्बन्धी जानकारी रहेको छ। भिडियो अन्तसम्म अवश्य हेर्नुहुनेछ। आशा लाग्यो भने तपाईँ लाइक भिडियो अवश्य नै गर्नुहोला र तपाईँ के गर्नु त टिपोट गर्दै गर्नुहोस्, तपाईँले अवश्य नै काम लाग्ने ज्ञान सामग्री रहेको छ। पहिलो हाम्रो रहेको छ टपिकमध्ये स्थानीय तहको बारेमा। हाम्रो नेपालमा कति स्थानीय तह छन्, कति गाउँपालिका छ, कति नगरपालिका छ भनेर दोस्रो सङ्ख्याबाट बुझिन्छ हामीले। पहिलो रहेको छ हाम्रो स्थानीय तहमध्ये महानगरपालिकाको सङ्ख्या 6 भनेपछि नेपालमा हाम्रो टोटल महानगरपालिका 6वटा रहेको छ। उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा र जम्मा गाउँपालिका हाम्रो 460वटा नेपालमा रहेका छन् भने टोटल हाम्रो वडा सङ्ख्याहरू चाहिँ 6743वटा हाम्रो नेपालीमा रहेका छन्। जम्मा स्थानीय तह भने हाम्रो 753 रहेको छ। त्यसै गरी कुन प्रदेशमा कति जिल्ला हामीले थाहा छैन, 7वटा प्रदेश छन् त 7वटा प्रदेशमा कुन प्रदेशमा कति जिल्ला त्यसको बारेमा हामीले जानकारी जान्नु पर्यो, रिपोर्ट अवश्य नै गर्नुहोला। जस्तै कि प्रदेश नम्बर 1 मा हाम्रो 14वटा जिल्ला रहेको छ, मधेस प्रदेश अर्थात् प्रदेश नम्बर 2 मा हाम्रो 8वटा जिल्ला रहेको छ भने बागमती प्रदेशमा 13वटा जिल्ला र गण्डकी प्रदेशमा 11वटा जिल्ला भने लुम्बिनी प्रदेशमा हाम्रो 12वटा जिल्ला रहेको छ। त्यसै गरी कर्णाली प्रदेशमा हाम्रो 10वटा जिल्ला रहेका छन् भने सुदूरपश्चिम प्रदेशमा हाम्रो 9वटा जिल्ला गरेर टोटल्ली हाम्रो 7 प्रदेशमा 77वटा जिल्लाहरू रहेका छन्। साथै तपाईँहरू कुन प्रदेशबाट भिडियो हेर्दै हुनुहुन्छ आफ्नो प्रदेशको नाम अवश्य नै कमेन्ट गर्नुहोला र तपाईँको प्रदेशमा कति जिल्ला छ त्यो पनि कमेन्ट गर्नुहोस्, किन तपाईँलाई याद छ कि छैन त्यो थाहा हुन पर्यो नि त होइन। भिडियो मन पर्यो लाइक अवश्य नै गर्नुहोला। जम्मा हाम्रो 77 जिल्लामा चाहिँ धेरै नगरपालिका भएको जिल्ला हाम्रो रौतहट हो भने सबभन्दा बढी गाउँपालिका भएको जिल्ला हाम्रो धादिङ हो। बढी स्थानीय तह भएको जिल्ला हाम्रो सर्लाही रहेको छ भने कम स्थानीय तह भएको जिल्ला हाम्रो पूर्वी रुकुम हो। त्यसै गरी गाउँपालिका विहीन जिल्ला हाम्रो काठमाडौँ र भक्तपुर भनेपछि नेपालमा काठमाडौँ र भक्तपुर दुईवटा यस्ता जिल्लाहरू छन् जुन जिल्लामा गाउँपालिका नै छैन। एकदमै महत्त्वपूर्ण जानकारी रहेको छ, टिपोट गर्नुहोला। नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिमालहरू जस्तै कि सगरमाथाको कति उचाइ रहेको छ 8848 किलोमिटर, तर अहिले 0.86 मिटर बढाइसकेका छन्। कञ्चनजङ्घा हाम्रो 8586 मिटर रहेको छ भने लहोत्से हिमाल हाम्रो 8516 मिटर रहेको छ। त्यसै गरी मकालु 8463 मिटर, चेउ चाहिँ 8201 मिटर, धौलागिरी हिमाल हाम्रो 8167 मिटर रहेको छ भने मनासलु हिमाल चाहिँ 8163 मिटर रहेका छन्। र हाम्रो लोकसेवा इक्जाममा सधैँ सोध्ने प्रश्नहरूमध्ये रहेको छ हिमालहरूको बारेमा अवश्य नै सोध्ने प्रश्न हो। कुन हिमालको उचाइ कति छ त्यो हामीले थाहा हुनु पर्यो। टिपोट गर्दै गर्नुहोला। टिपोट गरेर चाहिँ राम्रोसँग तयारी गर्नु साथीहरू, मेहनत अवश्य नै हासिल गर्न सक्नुहुन्छ। काफीमा टिपोट गर्दै गर्नुहोस्, सधैँ हेर्दै गर्नुहोस्, मेहनत गर्नुहोस्, धेरै पढ्नुहोस्, मोबाइल कम युज गर्नुहोस्, कम घुम्नुहोस्, सफलता आज न भोलि पाइहाल्नुहुन्छ। त्यसै गरी साथीहरू अन्नपूर्ण हिमाल रहेको छ 8091 मिटरमा। अब रहेका छ विभिन्न नदीका उद्गम स्थलहरू, जस्तै कि बागमती नदीको उद्गम स्थल बागद्वार रहेको छ भने तामाकोशीको तिब्बत, कर्णाली नदीको तिब्बत, कालीगण्डकीको मुस्ताङ लेक, सेती नदीको सैपाल हिमाल र मेची नदीको उद्गम स्थल चाहिँ लाली खर्क रहेको छ। सानो भेरी नदीको उद्गम स्थल चाहिँ धौलागिरी हिमाल हो भने कमला नदीको चाहिँ सिन्धुलीगढी, बुढी गण्डकीको गणेश हिमाल, सुनकोशीको तिब्बत, अरुणको पनि तिब्बत, महाकालीको अपी हिमाल, कन्काईको चाहिँ महाभारत पर्व र त्रिशुली नदीको चाहिँ उद्गम स्थल तिब्बत रहेको छ। ठुलो भेरी नदीको उद्गम स्थल दुधकुण्ड र झिमरुकको चाहिँ गौमुखी। त्यसपछि अर्को टपिक रहेको छ हाम्रो नदी तथा नदीका सहायक नदीहरू। भनेपछि कुन नदीका सहायक नदीहरू कुन कुन हुन्, जस्तै कि कोशी नदीको सहायक नदीहरू सुनकोशी, दुधकोशी, तामाकोशी, अरुण, तमोर, लिखु, इन्द्रावती। सहायक नदी भनेपछि साथीहरू जस्तै मानौ हाम्रो जुन कोशी नदी छ त्यो मुख्य नदी भइहाल्यो र त्यसबाट भाग लागेर गएको अथवा बगेर गएको चारतिर फैलिएको नदीहरूको नै सहायक नदीको रूपमा चिनिन्छ। जस्तै कोशी नदीबाट सुनकोशी, दुधकोशी, तामाकोशी, अरुण, तमोर, लिखु, इन्द्रावती नदी के त सहायक नदीहरू बनेर गएका छन्। त्यस्तै गरी मुख्य नदी सप्त गण्डकी मध्ये चाहिँ त्यसको सहायक नदीहरू बुढी गण्डकी, काली गण्डकी, सेती गण्डकी, मादी, दरौदी, त्रिशुली, मर्स्याङ्दी रहेका छन्। साथै राम्रोसँग आफ्नो रूपमा, आफ्नो व्यवहारिक रूपमा के त याद गर्नुहोला, तपाईँले अवश्य नै याद गर्न सक्नुहुन्छ। त्यसै गरी कर्णाली नदीको मुख्य नदीबाट चाहिँ हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, सेती, तिला, बुढी गण्डका गएर सहायक नदीहरू बनेका छन्। भारतमा प्रवेश गरिसकेपछि कुन नामले चिनिन्छ? अर्थात् नेपालको यस्तो नदीहरू जुन भारतमा गइसकेपछि त्यसको नाम परिवर्तन भइसकेको पाइन्छ। जस्तै कि नेपालको कर्णाली नदी चाहिँ भारतमा गएर घाघरा नदी बनिसकेको छ भने महाकाली नदी जुन नेपालको हो भने त्यो भारतमा गएपछि शारदा नदीको नामले चिनिन्छ। त्यसै गरी कोशी नदी नेपालको इन्डियामा गएर दामोदर नदीको नामले चिनिने गरिएको छ। त्यसै गरी नेपालको कन्काई नदी भारतमा गएर बिरिग नामले चिनिने गरिन्छ भने नेपालको मेची नदी गएर भारतमा महानन्दा नदीको नामले चिनिने गरिएको छ। त्यसै गरी नेपालको बबई नदी भएर भारतमा पसिसकेपछि के त सरयू नामले चिनिने गरिएको पाइन्छ। अब रहेको छ नेपालका नदी किनारमा रहेका प्रमुख स्थानहरू, जस्तै काठमाडौँ बागमती नदीको किनारमा रहेको छ भने जुम्ला तिला नदीको किनारमा रहेको ठाउँ हो। त्यसै गरी तौलियावा चाहिँ बाणगङ्गा नदीको किनारमा रहेको सहर रहेको छ। साथीहरू, यदि तपाईँ कोही पनि तौलियावा वा बाणगङ्गाबाट भिडियो हेरिराख्नु भएको छ भने कृपया कमेन्टमा यस अवश्य लेख्नुहोला। त्यसै गरी धनगढी चाहिँ मोहना नदीको किनारमा रहेको छ। महेन्द्रनगर महाकाली नदीको, बुटवल चाहिँ तिनाउ नदीको छेउमा बसेको सहर हो। बारा चाहिँ लाल बकैयाको रहेको छ भने तुलसीपुर पातु खोलाको छेउमा रहेको छ। गमगढी चाहिँ मुगु कर्णालीको किनारमा रहेको सहर हो भने विराटनगर पनि बक्राहा नदीको किनारमा रहेको छ। जोमसोम सहर चाहिँ काली गण्डकीको किनारमा रहेको एउटा ठाउँ हो। मादी चाहिँ साथीहरू माण्डवी नदीको किनारमा अवस्थित रहेको छ भने सुनकोशी ठाउँ चाहिँ सुबश्रवा नदीको किनारमा रहेको अवस्थित छ। साथीहरू, सेती गण्डकी चाहिँ शुक्लगङ्गा नदीको किनारमा अवस्थित छ भने त्रिशुली चाहिँ त्रिशूलगङ्गा नदीको किनारमा अवस्थित रहेको पाइन्छ। मनोहरा चाहिँ मनोहरा भन्ने एउटा स्थान हो होइन, त्यो स्थानको चाहिँ कहाँ रहेको छ? मणिमती नदीको किनारमा अवस्थित रहेको छ भने दरौदी भन्ने ठाउँ विश्वधारा नदीको किनारमा रहेको छ। कर्णाली चाहिँ साथीहरू पञ्चेश्वर नदीको किनारामा अवस्थित रहेको छ भने धोबी खोला चाहिँ रुद्रमती भन्ने नदीको किनारामा अवस्थित रहेको छ। साथीभाइहरू, भिडियो मन परे अवश्य लाइक गर्नुहोला, साथीभाइसँग आफ्नो के गर्नुहुन्छ भिडियो पनि सेयर गर्दै गर्नुहोला। कडा मेहनत गर्नुहोस्, राम्रोसँग आफ्नो प्लानिङ बनाउनुहोस् र जुन इक्जाम दिनुहुन्छ, चाहे नासुब्बा हो, खरिदार होस्, शाखा अधिकृत हो, जुन पनि तहको तपाईँ इक्जाम दिनुहुन्छ त्यसको पूर्ण रूपमा पहिले तयारी बनाउनुहोस्, आफ्नो योजना बनाउनुहोस्। तपाईँ कति घन्टा पढ्नुहुन्छ, कति घन्टा सुत्नुहुन्छ, कति घन्टा मोबाइल युज गर्नुहुन्छ अनि बल्ल सफलता हासिल गर्न सकिन्छ। त्यसै गरी साथीहरू रहेको छ दुधकोशी ठाउँ चाहिँ हाम्रो भद्रावती नदीको किनारमा अवस्थित रहेको छ भने तमोर चाहिँ दुक्सिदी नदीको किनारमा अवस्थित रहेको पाइन्छ। चेपे भन्ने ठाउँ चाहिँ चम्पावती नदीको किनारमा अवस्थित छ भने ककुमती भन्ने ठाउँ कर्मनाशा नदीको किनारमा अवस्थित रहेको पाइन्छ। राप्ती चाहिँ अचिरावती नदीको किनारमा अवस्थित रहेको सहर हो। त्यसै गरी साथीहरू अहिले चाहिँ राप्ती नै के त लुम्बिनी प्रदेशको मुख्यालय रहेको छ, अर्थात् सीएम अफिस त्यहीँ रहेको छ, अथवा भन्दाखेरि तपाईँको क्यापिटल सिटी पनि त्यसलाई बुझ्न सकिन्छ। राजधानी लुम्बिनी प्रदेशको अहिले के त राप्ती नै रहेको छ। त्यो राप्ती ठाउँ चाहिँ अचिरावती नदीको किनारमा अवस्थित रहेको छ। अब रहेको छ केही महत्त्वपूर्ण जानकारी नेपालका विभिन्न जिल्लामा रहेका तालहरू, जस्तै कुन जिल्लामा कुन ताल अवस्थित रहेको छ, यो लोकसभामा सोधिराख्ने प्रश्नहरू हो। जस्तै कि सिराहा पतारी पोखरी, त्यसै गरी ओखलढुङ्गा जिल्लामा चाहिँ दुधकुण्ड, रुकुममा रुकुमकोट दह छ भने पर्वतमा चाहिँ पर्वत जिल्लामा खरिबराह ताल भएको छ भने म्याग्दी जिल्लामा चाहिँ भाले बास्ने ताल, बागलुङ जिल्लामा रुद्रताल, जल्पा ताल रहेको छ भने डोल्पा जिल्लामा सेफुसुन्डो ताल र जगदुल्ला ताल रहेको छ साथीहरू। दाङ जिल्लामा चाहिँ किस्कनी दह भने भोटे दह रहेको छ। त्यसै गरी उदयपुर जिल्लामा चाहिँ सिम्जे ताल, जलजले पोखरी रहेको छ। साथीहरू, तपाईँ यदि जलजले पोखरी हेर्नु भएको छ भने कृपया कमेन्ट अवश्य गर्नुहोला। तपाईँ कहिले हेर्नुभएको थियो त्यो पनि तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। र भिडियो मन परे लाइक अवश्य गर्नुहोला। र भिडियो कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। तपाईँलाई अन्य कुनै टपिकमा भिडियो आवश्यक रहेको खण्डमा तपाईँ त्यस टपिकको नामहरू पनि के त यस भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। हामीले तपाईँको लागि चाँडैभन्दा चाँडै तपाईँको टपिक अनुसार हामीले भिडियो बनाएर त्यस च्यानलमा लिएर आउने नै छौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्ने आशा र अपेक्षा राखेका छौँ। त्यसै गरी साथीहरू मेहनत गर्दै गर्नुहोस्। अब रहेको छ सल्यान जिल्ला। सल्यान जिल्लामा चाहिँ कुभिन्डे दह रहेको छ भने जुम्ला जिल्लामा गिरिदह, सेकदह र बझाङ जिल्लामा चाहिँ सुरमा सरोवर रहेको छ भने पाँचथर जिल्लामा चाहिँ जोर पोखरी भने पाल्पा जिल्लामा चाहिँ सुकेताल, सत्यवती ताल र नन्दन ताल। को को साथीहरू नन्दन ताल हेर्नुभएको छ कमेन्ट अवश्य नै गर्नुहोला। तपाईँ यदि पाल्पा जिल्लाबाट भिडियो हेरिराख्नु भएको छ भने कृपया आफ्नो नाम अवश्य नै कमेन्ट गर्नुहोला। सुर्खेत जिल्लामा चाहिँ बुलबुल ताल, सिमरीदह, मुरलीदह रहेको छ भने चितवन जिल्लामा चाहिँ 20 हजारी ताल, कसरा ताल रहेको अवस्थित छ। नन्द भाउजू ताल पनि चितवनमै रहेको छ। गडुवा ताल र मजुरा ताल पनि के त चितवन जिल्लामा रहेको छ, जुन नवलपरासी पश्चिम नवलपरासी पूर्वको छेउमा पर्ने जिल्ला हो। साथीहरू, तपाईँ भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ तपाईँ कमेन्ट अवश्य नै गर्नुहोला। र भिडियो मन परे लाइक अवश्य नै गर्नु। तपाईँको एउटा लाइकले हाम्रो हौसला बढ्छ। हौसला बढ्यो भने के त तपाईँको तयारीमा लाग्ने काम लाग्ने एकदमै आवश्यक ज्ञानहरू जुन जान्ने पर्ने आवश्यक हुन्छ त्यस्ता ज्ञानहरूको भिडियो चाहिँ तपाईँको लागि हामीले बनाएर ल्याउने नै छौँ। कास्की जिल्ला है साथीहरू, कास्की जिल्लामा चाहिँ हाम्रो पोखरामा अवस्थित फेवाताल रहेको छ भने रूपाताल, बेगनास ताल, बढुवा ताल र म्यादी ताल चाहिँ हाम्रो कास्की जिल्लामा अवस्थित रहेको पाइन्छ। र त्यसै गरी रसुवा जिल्लामा चाहिँ गोसाईकुण्ड, भैरवकुण्ड, सरस्वती कुण्ड र नागकुण्ड। तपाईँ बुझ्न सक्नुहुन्छ कुण्डै कुण्ड भएको जिल्ला चाहिँ हाम्रो रसुवा हो, जुन रसुवा जिल्लामा चाहिँ गोसाईकुण्ड, भैरवकुण्ड, सरस्वती कुण्ड र नागकुण्ड अवस्थित रहेको पाइन्छ। त्यसै गरी साथीहरू कञ्चनपुर जिल्ला, कञ्चनपुर जिल्लामा साथीहरू बेदकोट ताल, झिलमिला ताल र रानी ताल चाहिँ अवस्थित रहेको छ। भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण साथीभाइहरूलाई हार्दिक धन्यवाद। र भिडियो मन परे लाइक गर्नुहोला र तपाईँको अन्य कुनै टपिकमा भिडियो आवश्यक रहेको खण्डमा तपाईँ त्यो टपिकको नाम कमेन्ट सेक्सनमा छोड्न सक्नुहुनेछ।